आउँछु भन्थ्यो, अहिलेसम्म पनि आएन। त्यो भाइलाई कस्तो भयो होला कुन्नी, केही नभइदिएका हुन्थ्यो बिचरालाई। ए आयो तिमी? ल बस भाइ, बस बस यहाँ कुर्सीमा बस।
नमस्ते नमस्ते।
के छ अनि सन्चै आरामै छौ?
म पनि ठिकै नि।
तिमी सन्चै छौ?
खै के ठिक भन्ने, पिरै पिर छ, यस्तै छ हालत। अनि के गर्दै हौ त तिमीले?
अँ यत्तिकै बसिरह। निकै दिनपछि आयो त, अनुहार पनि मलिन मलिन देख्छु, सबै ठिक छ नि?
के गर्नु के गर्नु यार, बिजोग छ हौ, बिजोग छ, घर जानुपर्ने अवस्था आयो। के गर्नु?
के भन्छ, किन के भएर? बरु त्यो भाइलाई कस्तो भयो? होइन किन टोलाएको? त्यो भाइलाई ठिक छ?
त्यही त ठिक छैन नि यार, के भन्नु
के भयो त्यो भाइलाई भन न यार, किन टोलाइरहेको छौ त तिमी त? आँखा पनि मलिन मलिन देख्छु, स्वर पनि त्यस्तै त्यस्तै हुन्छ, के भयो?
के भन्नु यार, त्यही त ठिक छैन नि। जे नहुन्थ्यो त्यही भयो।
के भन्छौ?
हो नि, जे नहुन्थ्यो त्यही भयो।
साँच्चै हो र?
अब के भन्नु खोइ, अब साँच्चै हो नि त।
ओ my God, जे नहुनु थियो त्यही भएछ यार।
के गर्ने, जे नहोस् भनेर भगवान्सँग प्रार्थना गरेको थिएँ, त्यही भयो। के गर्नु?
अनि घर परिवारलाई थाहा भयो कि भएन?
ए किन नभयो, घर परिवारलाई पनि थाहा भयो। यी मूर्खहरू छन् नि अहिले सामाजिक सञ्जाल चलाउनेहरू, यो फेसबुक चलाउनेले चाहिँ स्ट्याटस हालिदिएछ नि।
हो र? यो फेसबुक चलाउनेहरूले पनि यार केही देख्नै हुँदैन कि, यति केही देख्यो केही थाहा पायो भने ठ्याक्क स्ट्याटस हालिहाल्छन्।
हो त नि, हो त,
कमसेकम अलिकति घर परिवारलाई थाहा नभइदिएको भए पनि हुन्थ्यो, फेसबुकमा नहालिदिएको भए हुन्थ्यो। केही सोच्दैनन्, अगाडि पछाडि केही सोच्दैनन्, जे देख्यो त्यो फ्याट्ट हालिहाल्छन्।
हो त नि, के गर्नु अब, बिचराले।
अनि त्यस पछाडि के भन्नु अब यस्ता मूर्खहरूलाई।
त्यही त नि, घर परिवारलाई थाहा भइसक्यो नि यार।
अलि सोच्नुपर्छ नि यार, उनीहरूको परिवारलाई थाहा पायो भने के होला, कस्तो दिमाग छ नि।
मलाई हिजो फोन गरेर अब सोधे, झुट बोल्न सकिनँ। अब आमा श्रीमती बेहोस छन् रे, खै कम्पनीले पनि मन त पाएको थियो, अब लास नेपाल पठाउनको लागि पहल गर्दैछ।
अनि कम्पनीले के गर्ने हो कि नै? राहत साथ दियो भने त यार कम्पनीले।
उसको नजिकको मान्छेलाई जिम्मा लगाएर नेपाल पठाउने रहेछन् उनीहरूले, अब त्यही भएर जानु पर्ला जस्तो छ।
हो र? जानु त पऱ्यो नि यार।
हो त नि यार, जानु त पर्ने हो।
त्यो के सम्हाल्न
तिमी
तिमी गयो भने
सक्छु र हौ,
गयौ,
परिवारलाई सम्हाल्नु पनि
अब बिचराहरूलाई
परिवारलाई सम्हाल्न क्षमता
सजिलो होला।
कसरी सम्हाल्नु?
छ तिमीमा, परिवारलाई सम्हाल्न सकौला।
एउटा त बाबुआमा, बुढा बाबुआमा, श्रीमती, के गर्ने?
के गर्नु त, जसरी पनि जानै पऱ्यो यस्तो अवस्थामा।
खै अब कम्पनीले के नै देला र, अब ड्युटीको टाइममा भए त यसो केही हुन्थ्यो होला, अब ड्युटीको टाइम परेन, काम गर्दाखेरि बकाया राहत मिल्थ्यो होला, अब ऊ पनि हुन्थ्यो, इन्सुरेन्स हुन्थ्यो होला।
कम्पनीले केही दिने हो कि दिने भएन?
अफ ड्युटीमा एक्सिडेन्ट भएको हुँदा खै केही गर्दैन।
ए भाइ हुन्छ नि त यार, अब यस्तो बेला त केही न केही त गर्नै पऱ्यो। चिन्ता नगर, जे नहुने थियो भइहाल्यो। अब सङ्घ संस्था यताउता जिल्ला संस्थाहरू होलान्, अब सामाजिक संस्थाहरू पनि छन्।
यहाँ गर्नुपर्ने भयो यार, साह्रै बिजोग भएको हुँदा नि अब घर जानुपर्ने अवस्था आयो। कम्पनीले काम नभएको जस्तै लामो समय यता पैसा पनि छैन।
ढिलो नगरौँ, बरु आजैबाट सुरु गरौँ। अब त्यो भाइको लासलाई पनि अब लानै पर्छ, त्यसको लागि पनि केही पहल गरौँला। साह्रै दुःख लाग्यो यार, यस्तो त कसैलाई पनि नहोस्, बिचराको घर परिवार त्यस्तै रहेछ यार। अब एउटा 5-7 महिनाको बच्चा, त्यस पछाडि अब 1 वर्ष मात्रै भएको बिहा गरेको, अब आमा बाबु बिरामी, कमाइ गर्ने एउटै मात्रै, फेरि घर परिवारलाई पनि के भन्नु के गर्ने यार।
के गर्नु यार, के भन्नु यार, यस्तो बिजोग त कसैलाई पनि नपरोस्। साह्रै अब जान।
हजुर, अब हाम्रो यो एक्सिडेन्ट यो चाहिँ एउटा सानो कोसिस गरेको थिएँ मैले, आज समाप्त भएको छ। यहाँहरूले हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। र यहाँहरू अब कुनै पनि देशमा हुनुहुन्छ, नेपालमै भए पनि जुनसुकै देशमा भए पनि रोड क्रस गर्दाखेरि अब तपाईँको चाहिँ जेब्रा क्रसमा सिग्नल अफ नै किन नभएको होस्, यता दायाँ बायाँ हेरेर हिँड्नुहोला, गाडी कतिको स्पिडमा आएको छ, कतिको चाहिँ कन्ट्रोल गर्न सक्ने क्षमता छ आउँदै गरेको गाडीमा। कुनै कुनै गाडीहरू चालकहरू एकदम मूर्ख हुन्छन्, अरबीहरू विशेष गरेर अलिक ख्याल गरेर चाहिँ क्रस गर्नुहोला। जुन चाहिँ यहाँहरूमाझ मैले देखाउने प्रयास गरेँ यो चाहिँ एउटा काल्पनिक मात्रै हो, कसैसँग मेल खान गएमा क्षमा प्रार्थी चाहन्छु। र यो भिडियो हेरेर कस्तो लाग्छ यहाँहरूलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला र नजिकैको घन्टी पनि दबाइदिनु होला।
ताकि मैले जुनसुकै एक्टिभिटिजहरू गरेँ, युट्युबमा भिडियोहरू राखेँ भने सबैभन्दा छिटो चाहिँ तपाईहरुमाझ पुगोस्। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा यहाँहरूमाझ उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।